बन्द गर, बढीमाथिको अन्याय बन्द गर, व्यवस्थापन बिना विस्थापन बन्द छैन, विकास विनाश बन्द गर, बालन सरकार मुर्दाबाद, बालन सरकार मुर्दाबाद।
हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण युवा भाइहरूलाई कृपया लाइन व्यवस्थित गरिदिन हार्दिक अनुरोध गर्दछु। युवा साथीहरू कृपया लाइन व्यवस्थित गरिदिन हार्दिक अनुरोध गर्दछु। फेरि पनि हाम्रो यहाँ युवा साथीहरू हुनुहुन्छ, कृपया लाइन व्यवस्थित गरेर।
हाम्रो गाडीमा बच्चा राख्नु भएको रहेछ, को हो उहाँको बच्चा रोइरहेको छ, लिनको लागि म अनुरोध गर्दछु। र अब मैले यहाँ
हेलो, अब यहाँ उपस्थित महानुभावहरू, हाम्रा केही टोल विकास समितिका मान्छेहरू यहाँ आउने क्रम जारी रहेको छ।
हामीले सँगै सोचेका थियौँ कि दुई तिहाईको सरकारले यो देशको राष्ट्रिय स्वाधीनताको विषयमा 70,000 हेक्टरभन्दा बढी भारतले कब्जा गरेको जमिनमा अब नेपालका सेना परेर हामी नागरिकलाई आह्वान गर्छ र हामी त्यहाँ गएर लड्न तयार छौँ भनेर बसेका थियौँ। तर यो सरकार यो देशको सबैभन्दा ठुलो समस्या, जसले मत दियो, जसले कर तिर्यो, जसको मत चाहिँ वैध भयो, जसको कर वैध भयो, आज त्यो नागरिक बसेको जमिन आज अवैध भयो। कि यदि यो नागरिक बसेको कर र मत अवैध भयो भने, मत वैध हो भने, यो यदि अवैध हो भने बालेन सरकार तिमी पनि अवैध हो, किनकि हाम्रो मतबाट तिमी अगाडि बढेका छौ। यो कुरा हामीसँग एक्का छ। आज देशभरि धेरै सुकुम्बासीहरू, भूमिहीन अभिव्यक्तिहरूले नारा लगाइराखेका छन्, हाम्रो मत फिर्ता चाहियो भनेर। हामी माथि डोजर आतङ्क मचाउनको लागि हामीले मतदान गरेको होइन, हामीले सुशासन कायम र हामी लाल पूर्जा पाउँछौँ भनेर मतदान गरेको हो। हामीलाई वर्षौँदेखि काङ्ग्रेस एमाले माओवादीले हामीले झुटा बोले, अब तिमीले सुशासन कायम गर, हामीलाई लाल पूर्जा देऊ, सधैँ लाल पूर्जाको राजनीतिको अन्त्य गर भनेर हामीले मत दिएको हो। हामीले सुशासन भनेको होइनौँ। तिम्रो तागतले सक्छ भने नेपाली भूमि फिर्ता गर्न लगाऊ, हामी तयार छौँ। तर एउटा छाक टार्न पहाडमा रहेको जमिन बेचेर एउटा नेपाली नागरिक खाडी मुलुकमा गएर सहरमा ठुलो बस्ने इच्छा आकाङ्क्षा भएर, आफ्ना छोराछोरीहरू सहरमा पढाउने इच्छा भएर, स्वास्थ्य शिक्षा पढाउने इच्छा भएर, थोरै भएको आम्दानी पैसा लिएर साबिन जग्गामा हालेर बसेको नागरिकमाथि तिमीलाई दिव्य नजर जाने, तिम्रो दिव्य नजर जाने। हेर दुनियाँका बादशाहहरू, हामीले हिटलरलाई पनि हेरेका छौँ, हामीले एकपटक लेन्डुप दोर्जे पनि प्रिय थिए, तर ती के भए हामीलाई सबैलाई थाहा छ। हिटलर आज कहाँ भए त्यो हामीलाई थाहा छ। यदि नेपालका अव्यवस्थित सुकुम्बासी भूमिहीनमाथि तिमीले न्यु खोज्यौ भने तिमीहरूको सत्ताको दिनकन्तीको सुरुवात आजदेखि सुरु हुन्छ, बुटोलबाट सुरु हुन्छ। तपाईँलाई थाहा छ कि छैन, बुटोल एउटा ऐतिहासिक ठाउँ हो। बुटोल हिरो हाम्रा वीर पुर्खाले लडेर यो अङ्ग्रेजका हराएको ठाउँ हो। यो छुट्टै एउटा ऐतिहासिक ठाउँ हो। नेपालको ठुलो ठुलो परिवर्तनको निर्णायक भूमिका निर्वाह गर्ने बुटोल हो। त्यो राम्रोसँग हेक्का होस्। हामीले भनेका छौँ, हामी थोरै पैसा भएर खोलाका छेउछाउमा बसेका हौँ, हामीसँग टनाटन भएर होइन। आज हाम्रा इच्छा छन् के हामी सुकुम्बासीहरूले लाल पूर्जामा हाम्रो अपराध हो।
भन्नेको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। त्यसै गरी वर्षौँदेखि बसोबास गरी आएका रूपन्देहीका लाखौँ भूमिहीन सुकुम्बासी नागरिकलाई।